सर्लाही क्षेत्र नम्बर 4 को क विधायक वीरेन्द्र सिंह हुनुहुन्छ। उहाँसँग चुनाव र उहाँले यो विगतको समयमा के के विकास गर्नुभएको छ सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँ यस कार्यक्रममा स्वागत।
धन्यवाद।
तपाईँले यस क्षेत्रबाट विधायक निर्वाचित हुनुभएको छ, अहिलेसम्म के के गर्नुभएको छ?
अब मैले प्रत्येक क्षेत्रमा काम गरेको छु। म लगभग 8 वर्ष भइसक्यो म दोस्रो कार्यकाल जितेको हो यो क्षेत्रबाट। त्यो दोस्रो कार्यकाल मैले यो क्षेत्रबाट जितेको हो। यो 8 वर्षको अवधिमा मैले सम्पूर्ण क्षेत्रमा काम गरेको छु। शिक्षा क्षेत्रमा पनि विद्यालयहरूको भवन निर्माण गर्नेदेखि लिएर अब त्यहाँ शुद्ध खाने पानीका कुराहरू, स्वास्थ्य क्षेत्रमा पनि अस्पताल।
बाटोघाटोको पहिलेको अवस्था कस्तो थियो, अहिले कस्तो छ, त्यसलाई के
अब त्यो कुरा त अहिले हुनुहुन्छ हाम्रो धेरैजना
भन्नुहोस्। तपाईँले विकास गर्नुभएको छ र कुन कुन योजना ल्याएर गर्नुभएको त्यो
यही टोलमा जो आउनुभयो कालो पत्रे जो भएको छ त्यो मेरो संसदीय कोषको रकमबाट भएको छ। र शिक्षा क्षेत्रमा पनि मर्मत सम्भारदेखि लिएर भवन निर्माणहरू विभिन्न विद्यालयहरूको जहाँ भवन थिएन त्यहाँ बनाउन लगाएको छु।
जस्तैमा कुन कुन विद्यालयमा त्यो गर्नुभएको थियो, प्रश्न गर्नु
अब यहाँको नयाँ बजार विद्यालयमा 2 कोठे भवन दिएको छु। यही टोलको एउटा उत्तरपट्टि विद्यालय छ, त्यसको कम्पाउन्ड वाल गराएको छु। अब त्यस्तै अब 2 नम्बर वार्डको विद्यालयको भवन दिएको छु। यो 3 नम्बरमा वार्डमा दुईटा स्कुल छ, त्यसको विद्यालयमा भवन बनाएको छु। हाई स्कुलको भवन बनाएको छु। र हाई स्कुलमा बच्चाहरूको लागि शुद्ध खाने पानीको लागि पनि अब त्यो व्यवस्थापन गरेको छु।
अनि बाटोमा तपाईँ संसदीय कोषबाट कुन कुन बाटोको
अब बाटोमा त धेरै बाटो बनाएको छु।
भन्नु खोलिदिनु।
अब त्यसमा अब नयाँ बजारदेखि 4 नम्बर वार्डसम्म 6.5 किलोमिटर काले पत्रे भएको छ। र अन्य जो गाउँको बाटोहरू छ विभिन्न प्रत्येक वार्डमा प्रत्येक साल 1 करोड 1.5 करोडको दरले हाम्रो बाटोमा रहन्छ। र यहाँ मठ मन्दिरको कुरा गर्नुहुन्छ भने अब धार्मिक हिसाबले पनि यहाँका विष्णु पञ्चाङ्ग मन्दिर, नागस्थान मन्दिर, तपाईँको ब्रह्म महारानी मन्दिर, गुम्बा, यो निर्माण सबै चौकमा स्ट्रिट लाइट जडान गर्ने कामदेखि लिएर स्वास्थ्य चौकी भवन, चारै वार्डको स्वास्थ्य भवन यहाँको मैले मेरै पालामा बनेको छ। विभिन्न सोसियल वर्कहरू अब मा पनि हामी अब इन्भल्भ हुने गरेका छौँ।
तपाईँले स्वास्थ्य मन्त्री बन्नुभयो,
र सबभन्दा ठुलो एउटा
स्वास्थ्य मन्त्री बन्दाखेरि यो क्षेत्रको लागि सबभन्दा एउटा उपलब्धि के गर्नुभयो?
अब यो क्षेत्रमा मैले एउटा 50 बेडको महिला र बच्चाको अस्पताल निर्माण एउटा स्थापना गरेँ प्रदेश सरकारको तर्फबाट। र मलङ्गवा जिल्ला अस्पताललाई 100 बेड बनाए, 25 बेडको थियो पहिला। र यो जिल्लाकै अधिकांश स्वास्थ्य चौकी भवनहरू बनाए, मलाई लाग्छ 50 वटा भन्दा बढी बनाए, निर्माण गर्न लगाए। र त्यो एउटा 50 बेडको नयाँ थपे धनखोलमा महिला र बच्चाको, खास गरी महिला र बच्चाको स्पेसल अस्पतालको रूपमा त्यो अहिले अब त्यहाँ अस्पताल सुचारू भइसकेको छ। अब यही चुनावहरूको कारणले गर्दा केही जनशक्तिको अहिले विज्ञापन गर्न बाँकी छ। र अहिले तत्काल 50 बेड सञ्चालन गर्ने त्यसमा सम्पूर्ण इक्विपमेन्ट र भवन छ र त्यसको सुविधा सम्पन्न भवनको लागि पनि निर्माण कार्य अगाडि बढिसकेको छ।
अनि स्वास्थ्य मन्त्री हुँदाखेरि जनताको लागि स्वास्थ्य सम्बन्धी केही के गर्नुभएको थियो, निर्णय, ठोस निर्णय के भएको थियो त्यो समय पुरै 8वटा जिल्लाको लागि भन्नु।
क्यान्सर अब 8वटा रोगको बिरामीलाई क्यान्सर, किडनीको समस्या भएको, मस्तिष्कघात भएको, यस डेन्जर जुन 8वटा रोग छ नि त्यसको बिरामीलाई नेपाल प्रदेश सरकारको तर्फबाट 1 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेर मैले लाग्छ अब हजारौँ जनालाई हामीले त्यो पेमेन्ट गराएको हो। र दोस्रो यो मधेस प्रदेशमै एउटा पनि अस्पताल 100 बेडको थिएन, 8 जिल्लाको जिल्ला अस्पताल 100 बेडको बनाए। जनकपुर स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएसको पढाइको प्रोसेस मेरै पालोमा चलेको हो। र त्यो एमडीको जुन पढाइ भइरहेछ त्यसमा पनि हामीले हाम्रो पालामा अब कोटा थप्ने काम भयो र 4वटा नयाँ 50 बेडको अस्पताल मेरो पालोमा भयो। अब थोरै दिनको कार्यकाल थियो, 9 महिनाको। एउटा भारदहमा, एउटा डुमरिया भारदह, सप्तरीको भारदह, धनुषाको डुमरिया, सर्लाहीको धनकौल र वीरगञ्जको पोखरिया, 4 ठाउँमा 50 बेडको नयाँ अस्पताल पनि हामीले हाम्रै पालामा सुरुवात भएको हो। र 136वटै पालिकामा ल्याब सञ्चालन गर्ने काम पनि हाम्रो पालामा भयो। र 52-54वटा आयुर्वेद स्वास्थ्य केन्द्रको पनि स्थापना भयो। सर्लाही र वीरगञ्जको आयुर्वेद जिल्ला आयुर्वेदिक अस्पतालमा 10 बेडको अस्पताल बनाउने र त्यहाँ शल्यक्रियादेखि लिएर प्रारम्भ गर्ने कुरा पनि हाम्रै पालोमा भएको छ। वीरगञ्ज जो नारायणी अस्पताल छ त्यसलाई पनि इक्विपमेन्ट, आवश्यक इक्विपमेन्ट हामीले हस्तान्तरण गरेका थियौँ।
मधेसमा अहिलेको
र म खेलकुद मन्त्री हुँदा यही क्षेत्रमा 2टा स्टेडियम, अन्य ठाउँमा पनि धेरै स्टेडियमहरू मर्मतदेखि लिएर निर्माण भयो, तर मेरो निर्वाचन क्षेत्रमा 2टा नयाँ स्टेडियम हामीले बनाउने काम अगाडि बढायौँ, जसमध्ये यही हजरियाको 2 नम्बर वार्डमा लगभग 80% काम भइसकेको छ त्यो, र एउटा धनकौलमा 1 नम्बरमा त्यो स्टेडियम एउटा 12 करोडको लागतमा छ, एउटा 15 करोडको लागतमा छ। त्यो पनि लगभग 80% काम भइसकेको छ। बाटोघाटोको जुन कुरा छ, मलाई लाग्छ अधिकांश बाटो मेरो निर्वाचन क्षेत्रको पक्की भइसकेको छ। अब बिस्तारै अहिले 2 साल कार्यकाल बाँकी छ, त्यो अवधिमा मलाई लाग्छ हामी बाटोघाटो लगभग सम्पूर्ण बाटोघाटोहरू पक्की हुने।
स्वास्थ्य क्षेत्रमा तपाईँले जोड्न चाहन्छु, मध्य प्रदेशमा टिचिङ जस्तो टिचिङको चाहिँ हस्पिटल हुन्छ, त्यस्तो हिसाबले कलेज पनि यहाँ रहेको छैन, त्यस्तो के छ विषय?
होइन, कलेज भयो, स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हाम्रो नर्सिङको क्लास पनि हुन्छ, नर्सिङको पढाइ पनि स्टार्ट भएको छ।
तर तपाईँको क्षेत्रमा त्यस्तो बनाउने योजना राख्नु भएको छ किन भविष्य?
अब म आफ्नो क्षेत्रमा त एउटा ठुलो सपना हेरेको छु। 20 वर्ष गणतन्त्र भइसक्यो, तर आजसम्म क्षेत्रवासीले परिवर्तनको अनुभूति गर्न पाएको छैन, विकासको अनुभूति गर्न पाएको छैन। र हामीले अब कहीँ न कहीँ हामीले सङ्घीय सांसद चुन्नमा कहीँ न कहीँ अब गल्ती गरेका छौँ जस्तो हामीलाई लागेको छ। र हाम्रो अहिले काङ्ग्रेसबाट त्यसैले हामी केन्द्रीय सभापतिलाई नै आग्रह गरेर यो क्षेत्रमा लिएर आएको हो। र उहाँको पालोमा कमसेकम एउटा ठुलो स्कुल काठमाडौँ, जनकपुर र वीरगञ्जमा जो एक क्लासको स्कुलहरू छ, त्यो एउटा त्यस्तो एउटा ठुलो स्कुल यो क्षेत्रमा बन्यो भने यहाँका बच्चाहरूले गुणस्तरीय शिक्षा पनि पाउँछ र युवाहरूले रोजगारी पनि पाउँछ। त्यस्तै एउटा ठुलो 200 बेडको अस्पताल बीच सेन्टरमा क्षेत्रको पर्ने गरी त्यहाँ बन्यो भने यहाँका नागरिक जुन सीतामढी, वीरगञ्ज, जनकपुर जुन जाने बाध्यात्मक परिस्थिति छ त्यसबाट उन्मुक्ति हुन्छ, आफ्नै क्षेत्रमा उपचार पनि पाउँछ। त्यस्तै किसानहरूको अब कृषिमा यो पानीको समयमा पाउँदैन, मलखाद पाउँदैन, त्यो ठुलो समस्या छ, त्यसको पनि निराकरण हुन्छ। र उखु किसानहरूको पनि धेरै समस्या छ। यहाँ के छ भने अलिकता केही उच्छृङ्खल व्यक्तिहरूको कारणले गर्दा किसानले दुख पाइरहेको छ। अब काँटै अरू मिलको काँटै यहाँ हलाउन नदिने, ठेक्का लिएर अब मिलसँग आर्थिक चलखेल गरेर अब किसानहरूलाई दुख दिने काम भएको छ। त्यसबाट पनि किसानलाई उन्मुक्ति दिलाउनु छ। एउटा ठुलो समस्या बागमती तटबन्धको छ। प्रत्येक साल यहाँ तटबन्ध नजिकको गाउँहरू डुबानमा परिरहेको अवस्था छ। त्यसलाई अब पक्की तटबन्धको व्यवस्थापन गर्न सक्यो भने अब हजारौं बिघा खेत जुन कटान भइरहेको छ, नागरिकहरू बाढी पहिरो बाढीबाट जुन पीडित छ त्यसबाट पनि उन्मुक्ति पाउँछ। र एउटा ठुलो काम हामीले के सपना देखेका छौँ भने नयाँ रोड मधुबनी जुन सडक छ त्यो सडकलाई 4 लेन गरेर एउटा मेजरगञ्ज जुन बोर्डर हामीसँग टाँसिएको छ त्यहाँ एउटा भन्सार कार्यालय स्थापना भयो भने भोलि फास्ट्याग यो निजगढबाट जुन काठमाडौँ बनिरहेको छ यसले यसलाई त्यो इन्डियासँग जोड दियो भने व्यापारिक कार्यहरू पनि व्यापार व्यवसाय पनि फस्टाउँछ र यहाँका नागरिकले एउटा परिवर्तनको अनुभूति गर्न पाउँछ भन्ने आशाका साथ हामीले हाम्रो केन्द्रीय सभापति नेपाली कङ्ग्रेसका सभापति आदरणीय गगन थापाज्यूलाई यहाँ आग्रह गरेर ल्याएका छौँ र त्यसबाट यहाँका नागरिक उत्साहित हुनुहुन्छ।
जनता तपाईँलाई
सबैको आँखामा एउटा आशाको किरण जागेको छ।
4 नम्बर क्षेत्रमा गगन थापाजी लड्नु, सभापति लड्दै हुनुहुन्छ, यहाँ जनता कतिको उत्साहित छ अनि के के अपेक्षा गर्नुभएको छ?
एकदम यहाँको जनता उत्साहित छ। 20 वर्षदेखि जो परिवर्तनको अनुभूति गर्न पाएको थिएन जनता, निराश भइसकेको जनतामा अहिले अलि उत्साह आएको छ। अब हाम्रो क्षेत्र पनि विकासको गतिमा अगाडि बढ्छ। हाम्रो क्षेत्रमा पनि विभिन्न कल कारखाना दिएर उद्योग धन्दाहरू, स्कुल अस्पतालदेखि लिएर कृषिमा पनि भएका समस्याहरू समाधान हुन्छ भन्ने जनतामा आशा पलाएको छ र उत्साहका साथ उहाँको पक्षमा लागेर उहाँलाई विजय गराएर यो क्षेत्रको विकास गराउने पक्षमा जनताहरू छन्।
अन्त्यमा तपाईँले के भन्न चाहन्छ यस क्षेत्रको जनतालाई?
म सम्पूर्ण यो क्षेत्रवासीलाई आग्रह गर्न चाहन्छु, यसपालि हामीलाई एउटा ठुलो अवसर हामीले पाएका छौँ र नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति, नेपाली काङ्ग्रेसको तर्फबाट प्रस्तावित प्रधानमन्त्रीको उम्मेदवार हाम्रो क्षेत्रलाई रोज्नु भएको छ। यो हाम्रो लागि सुखद कुरा हो। 20 वर्ष गणतन्त्र आएको भइसक्यो, तर हामीले न परिवर्तनको अनुभूति गर्न पाएका छौँ, न विकासको अनुभूति गर्न पाएका छौँ, न सुशासनको अनुभूति गर्न पाएका छौँ, न शान्ति सुरक्षाको अनुभूति गर्न पाएका छौँ। र यसपालि एउटा देशकै राष्ट्रिय लिडर, इन्टरनेसनल लेभलमा ख्याति प्राप्त व्यक्तित्व हाम्रो क्षेत्रमा आउनुभएको छ र हामीलाई अब हाम्रो क्षेत्र विकासको गति अगाडि बढ्छ भने हामी आशा लिएर नै उहाँलाई लिएर आएका छौँ। र यसपालि हामीले कहीँ कतै नलागी, कुनै लोभ प्रलोभनमा नलागी, कुनै उल्झनमा नलागी यसपालि यो क्षेत्रको समग्र क्षेत्रको विकासको लागि सम्पूर्ण यहाँका आम नागरिकहरू एक ढिक्का भएर गाछी छापमा मत दिएर हाम्रो सभापति प्रधानमन्त्रीको प्रस्तावित उम्मेदवार गगन थापालाई भारी बहुमतले हामी विजय गराएर पठायौँ भने हाम्रो क्षेत्रमा परिवर्तन हुन्छ, हाम्रो क्षेत्रमा सुशासनको अनुभूति हुन्छ, यहाँ हाम्रो क्षेत्र समृद्धिको यात्रामा अगाडि बढ्छ।